छौँ ताकि नयाँ फ्रेसमा हजुरलाई थाहा होला। एफडी नेपाल 4 82। एकदम स्लो मोसनमा लाग्नेवाला छौँ। हाम्रो यो कम्पनी हामीले स्टार्ट गऱ्यौँ। अब यसमा चाहिँ हामी पहिला फर्स्टमा फिक्स एसेट कसरी पर्चेस गर्ने त्यो चाहिँ हेर्न गइरहेछौँ। डेट हाल्छौँ। त्यसपछि यो कम्प्युटरको बिल हो, अटोमेटिक बिल जेनेरेट भएको। यसरी यसमा जान्छौँ। त्यसपछि पर्चेसमा जान्छौँ। पर्चेसमा गएपछि एडमा जान्छौँ। त्यसपछि डेट, अनि यसमा चाहिँ अब त्यो पर्चेस बिलमा जुन डेट बिल नम्बर लेखाएको छ त्यो बिल नम्बर लेख्छौँ। त्यसपछि फिक्स एसेट पर्चेस गर्नलाई भ्याट 13% सिपीमा चाहिँ क्लिक गर्छौँ है। यसमा क्लिक गर्छौँ, यसमा नगरेर यसमा गर्छौँ। त्यसपछि अब कम्पनी डेप्टर जो पनि हुनसक्छ, डेप्टरलाई चुज गरौँ। यहाँ गइसकेपछि अब यहाँ चाहिँ अब मैले एउटा चाहिँ कम्प्युटर किन्नु पर्यो। कम्प्युटर एफडी फिक्स एसेट हैन, यसलाई यसरी इन्टर गरेँ। फेरि यहाँ पनि हजुरको ग्रुप छुट्याउने के खर्च हो कि फिक्स एसेट हो कि, भोलि तपाईँको मिस्टेक भयो भने त्यसलाई कन्भर्जन गर्न सकियोस् होइन। त्यसलाई यहाँ होइन फिक्स एसेट यसलाई एस नो गर्नु, यो भइहाल्यो। त्यसपछि पिसमा लग्ने कि केमा लग्ने, किनकि यसमा फिक्स एसेटको पनि स्टक त हुन्छ होइन। स्टक भन्नाले त्यो कहाँ कहाँ राखेको हुन्छ त्यो हुन्छ, तर धेरै जस्तो मान्छेले हाम्रो जर्नलमा गर्दाखेरि म्यानुअल अकाउन्टिङ गर्दाखेरि त्यो चाहिँ स्टक हुँदैन भन्ने कन्सेप्ट छ। अब कन्सेप्ट हुँदैन भन्नु छ नि यसलाई एस गर्नुहोस्, हुन्छ भने नो गर्नुहोस् होइन। अब यो फ्लेक्सिबल छ यहाँनिर। अब यहाँ स्पेसिफाई गरेर यो F3 गर्ने। अब यहाँ कम्प्युटर अलरेडी छ त्यसैले बनाउनु जरुरी छैन। फिक्स एसेट यसमा जानुहोस्। त्यसपछि अब क्रिटिकल लेभल फिक्स एसेटमा हुँदैन है, यसलाई मैले सेभ गरिदिएँ। यहाँसम्म क्लियर भयो। यसलाई मैले फोटो खिचेर ग्रुपमा हालिदिएँ। यो प्र्याक्टिकल क्लास हो, सोधेर गर्ने हो, क्लास एकरो हुँदैन, टु वेमा हुन्छ। अनि अब केही कुराहरू अब सरले पनि यसलाई नबुझे जस्तो लाग्छ होइन। अब यो टु वे हो, सोध्ने, डिस्कस गर्ने, आफ्नो मनमा लागेको कुराहरू गराउने, कहीँ सोलुसन चाहियो भने अनलाइनमा सोलुसन गर्ने, यी कुराहरू हो। यो मैले यहाँ गरेँ। अब यो 13% राख्न चाहनुहुन्छ भने 13% यसरी राख्नुहोस् है, यो चाहिँ अटोमेटिक हुन्छ। मैले यसलाई सेभ गरेँ। अल्ट एम गरेर मोडिफाई हुन्छ। अल्ट एम गरेर जस्तै यहाँ कुनै वस्तु छ भने अल्ट एम गरेपछि हजुरको अल्ट र एम दुइटालाई गर्दाखेरि यसरी चाहिँ आउँछ। अब यो हामीले लेख्यौँ, अब यहाँ इन्टर गर्छौँ। इन्टर गर्दाखेरि यहाँ एउटा समस्या के छ भने हामीले यहाँ गोदाम छैन, गोदाम पनि त हुनु पर्यो, कुनै सामान राख्दाखेरि त गोदाम हुन्छ, हाम्रो गोदाम त हुँदैन। तर एउटा फिक्स एसेटको चाहिँ हामीले के गर्नु पर्यो त, गराउनु पर्यो भन्नाले एउटा गोदाम जस्तो बनाउनु पर्यो। त्यसैले मैले कहाँ गएँ त, यसमा यहाँ दुईवटा एरो छ नि यहाँनिर, यहाँबाट जाँदा पनि हुन्छ, यहाँ क्लिक गर्ने हो, यसमा जाने। अब यो हजुरलाई चाहियो भने यसरी ग्रुपमा मैले फोटो पनि हालिदिएको छु। अहिले साउन्ड आइरहेछ नि? हेलो, साउन्ड आइरहेछ। त्यसपछि यो भयो हजुर।
हजुर, आएको छ।
त्यसपछि यसमा एडमिनिस्ट्रेसनमा जाने, गइसकेपछि तपाईँको कन्फिगरेसन छ, कन्फिगरेसनमा क्लिक गर्ने। यो गरिसकेपछि हजुरको फिचर एन्ड अप्सनमा जाने है। अब यसलाई पनि मैले बनाइसकेपछि फिचर एन्ड अप्सनमा जाने, त्यसपछि फिचर अप्सन आउँछ, यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि मैले यसलाई पनि फोटो बनाएँ।
साथीहरूलाई जति सक्यो एड गर्नु होला है ग्रुपमा। त्यो सिएसआरको जति पनि छन् फोन नम्बर एड्रेसहरू सबै साथीलाई जोड्नु होला। हजुरले त्यो हजुरलाई एडमिसन चाहियो भने म दिउँला होइन, या लिङ्क पनि पठाउन सक्नुहुन्छ ग्रुपमा, सबैलाई एड गर्ने यसो गर्नु होला है। यो एडमिसन भइहाल्यो। त्यसपछि फिचर अप्सनमा जाने, अब गइसकेपछि यो गोदाम भन्नेलाई टिक लगाउने है। यसमा यसलाई यहाँ चाहिँ नलगाउने, यहाँ लगाउँदाखेरि चाहिँ आइटम लेभलमा हुन्छ, आइटम लेभलमा हुन्छ, त्यो नगर्ने। क्लिक गरिसकेपछि यसरी यो एप चाहिन्छ भने भन्नु होला है, म दिउँला हजुरहरूलाई। यसमा कपी गर्ने, कुनै एप चाहियो भने सफ्टवेयर चाहियो भने भन्नु होला, फ्री अफ कस्टमा अहिले हामीले दिइरहेछौँ। यो भयो। अब सेभ गर्छौँ, एक्जिट। अब यो गर्दाखेरि अब फेरि मैले पर्चेस गर्दाखेरि यहाँ गोदाम देखिन्छ, हेर्नुहोस् है, मेटेरियल सेन्ट्रल देखियो नि। अब क्यापिटल पार्टी, अब यहाँ चाहिँ मेन स्टोर छ, मेन स्टोरको सट्टामा यहाँ फिक्सेड लेख्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ हजुरले नो लेख्नु है, रिफ्लेक्टमा के भन्छ, रिफ्लेक्ट स्टक यसमा गएर यो गोदाममा गएर F3 गरेर हैन, यो गइसकेपछि अब हजुरको यहाँ फिक्स एसेट आयो। F3 गरेर यहाँ लेख्नुहोस् फिक्स एसेट नै ग्रुप भइहाल्यो, एउटा लेख्नुभयो 10,000 रुपियाँ। अब यसमा भ्याट सामान्य पर्चेस गरे जस्तै नै हो। हो, यति कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। यसलाई सेभ गरिदिनुहोस्। यहाँ बिल नम्बर लेख्ने, आइटमको डिस्क्रिप्सन लेख्ने, सेभ गर्ने। अब यो फिक्स एसेट चाहिँ हाम्रो यसमा यसरी आयो, यहाँ आयो। कहाँ कहाँ आउनुपर्छ त है, यो ब्यालेन्स सिटमा यहाँ देखियो। त्यसपछि पर्चेज रजिस्टर, पर्चेज रजिस्टरमा है, पर्चेज रजिस्टरमा, त्यसपछि यहाँ जाँदाखेरि हजुरको यसरी चाहिँ हैन यहाँ डिटेलमा आएको हुन्छ। त्यस्तै अब स्टोरमा गएर हेर्दाखेरि पनि अल आइटम गरे पनि भयो। यहाँ दुईटा देखाउँछ मेटेरियल सेन्टर। यसै चाहिँ एउटा पिस भनेर आयो हैन, यसै चाहिँ आउँछ। अब यसलाई देखाउने छैन, देखाउने मन छैन यसलाई एस गरिदियो भने हजुरको स्टक देखिन्न। तर अब हामीलाई स्टक पनि हाम्रो सामान कति छ, के छ, कहाँ छ भनेर ब्रिफली त यहाँ लेख्न सकियो नि त हैन। आइटममा लेख्न सकियो, कहीँ पनि लेख्न सकियो हैन। किनेर त्यतिकै दियो भने त त्यो क्यालकुलेसन थाहा हुँदैन। हामीसँग कम्प्युटर यति स्टक छ, अकाउन्टमा यति छ भनेर चाहिँ निकाल्न सकिन्छ, यहाँ थाहा हुने भयो। अब हजुरको यो भइसकेपछि यसको फिक्स यसको काटिन्छ डिप्रिसिएसन हो। यसमा गएर डिटेलमा गराइदिन लाग्छु। कम्प्युटर इन्टर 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 गर्दाखेरि यहाँ चाहिँ डिप्रिसिएसन आउँछ 15% मान्नुहोस् है ल। यसलाई डिप्रिसिएसनको बारेमा अलग्गै गरौँला क्लास, अहिले चाहिँ यतिकै गरौँ है। यो डिप्रिसिएसन आयो। अब हामीले फिचर एन्ड अप्सनमा गएर तपाईँको अकाउन्टमा गएर डिप्रिसिएसन एक्ट, कम्पनी एक्ट भनेर चाहिँ यो गर्नु पर्यो। फिचर एन्ड अप्सनमा गएर अब आयो डिप्रिसिएसन। यहाँ डिप्रिसिएसन यहाँ क्लिक गरिसकेपछि, डिप्रिसिएसनमा क्लिक गरिसकेपछि यहाँ WDM मेथडबाट इन्कम एक्टबाट यसरी चाहिँ आउँछ कम्प्युटर। यसरी चाहिँ 15% भनेर यहाँ डिप्रिसिएसन आयो हैन। यो डिप्रिसिएसन आयो। अब यहाँ डिप्रिसिएसन चार्ज त लागेको छैन हैन। यो 15% दरले यहाँ डिप्रिसिएसन लाग्यो, यहाँ डिप्रिसिएसन त छ, हेर्नुहोस् है चार्ज हैन। यो भयो ए 1/3, यो बनाएको छ, रिमुभ बनाएको छ, ओपनिङ बनाएको छ। अब यहाँ चाहिँ अलिकति नेपालको बारेमा अलिकति यहाँ बनाएको छैन हैन। यो भयो डिप्रिसिएसन हजुरको यहाँ यति चाहिँ भएको छ। अब यसलाई F4 गऱ्यो भने हजुरको यो आउँछ। जनरलमा हजुरले जानुहोस्, यहाँ चाहिँ डिप्रिसिएसन एकाउन्ट हैन, यो डिप्रिसिएसन चाहिँ अन्तिममा काटिन्छ। प्रोसिड गर्नुभयो भने पोस्ट त भयो हो। अब त्यसको अकाउन्टमा गएर हेरौँ, जनरलमा गएर पनि हेर्दा हुन्छ। डेमो भएको कारणले गर्दा यसले मानेन। डिप्रिसिएसन एकाउन्ट रोक्नुहोस् है, कम्प्युटरको कन्ट्रोल एल गरेर कम्प्युटर भनेर यसो हेरौँ। यो चाहिँ डिप्रिसिएसन यो F4, यो डेट चाहिँ म हटाइदिन्छु, एकमै म डिप्रेसन गराउँदैछु हैन। यो लाग्ने त अन्तिम दिनमा हो। अब यहाँ हजुरको जनरल यो अटोमेटिकली जनरल हुन्छ, भइरहेको छैन। F4 14। अब जनरलमा आयो, हेर्नुहोस् है, डिप्रिसिएसन कम्प्युटरको त्यसमा चाहिँ हजुरको यो घट्यो, डिप्रिसिएसन अकाउन्ट अटोमेटिकली डेबिट भयो। अब डेबिट क्रेडिट के भएको छ त्यसलाई हामी अब बुझाउँला यसलाई। अब यसमा जाउँ, अब डिप्रिसिएसन घटेर यसरी चाहिँ फाइनल चार्ज यो हामीले चाहिँ 1500 घटाएको छ नि त, रिमुभ गरेर त्यो डिप्रिसिएसन आएन त्यहाँ अझ त्यसले काट्यो। यो चाहिँ अन्तिममा एकचोटि गरेर हटाउने हो। डिप्रिसिएसन अटोमेटिक F4 गर्दाखेरि अटोमेटिक कटिहाल्छ। अब यहाँ चाहिँ हामीले हाम्रो डेमो हुनाले चाहिँ यहाँ यो जनरल चाहिँ हामीले एकमा काटेको छ, एकमा नहुनुपर्ने के हो। हाम्रो डिप्रेसन खर्च हुनाले डेबिट आयो हो। अनि अब यो यसरी चाहिँ डिप्रेसन काटियो। अब डिप्रेसन काटिसकेपछि ब्यालेन्स सिटमा या तपाईँको उसमा चाहिँ त्यो घटेर आउँछ वस्तुको मूल्य 10,000बाट 1500 घटाएर अटोमेटिक डिप्रेसन अटोमेटिक घटेर आयो है। यसरी चाहिँ घट्यो। यदि रिपेयर एन्ड मेन्टेनेन्स छ भने फेरि 7% रिपेयर एन्ड मेन्टेनेन्स लाग्छ। अब डिप्रेसनको बारेमा फिक्स्ड किन गर्दाखेरि हामीले डिप्रेसनको बारेमा बुझ्नुपर्ने हुन्छ र अडिटरले यो त अब गराएको हुन्छ। अब अडिटर भन्दा पनि हामीले आफैले बुझ्नुपर्ने हुन्छ, किन धेरै मान्छे अडिटरको भरोसामा बस्दाखेरि आफूलाई नलेज नहुँदाखेरि सबैले त त्यस्तो नराम्रो गर्दैन, कोही कोहीले त्यो मिस्टेकली हुन्छ। अब आफूलाई नलेज भयो भने त आफूले यस्तो भएको छ है यो गर्नु पर्यो भन्दा पाइयो नि त। यसमा जाउँ, डिप्रिसिएसन यहाँ चाहिँ डिप्रिसिएसन छ, यसरी डिप्रिसिएसनको बारेमा दिएको छ। अब यसलाई सिम्प्लिफाई गरेर हामी गर्न सक्छौँ। अब यसलाई मेटेर पनि गर्न सकियो। अब यसलाई नमेटौँ, यसको म कपी गरेर हजुरहरूलाई अर्कोमा इक्जाम्पल दिन्छु। पेस्ट। अब हामी फिक्स किन यस्तो भयो, कपी कपी पेस्ट। यसरी चाहिँ हजुरको छ। जस्तै एउटा कम्प्युटरको बारेमा या कारको बारेमा हामी गरौँ। कारको बारेमा 20% छ। तपाईँको ओपनिङ ब्यालेन्स पोहोरको सालको चाहिँ उसँग 100 रुपियाँ 10,000को दरले गरौँ है, 10,000को दरले गऱ्यौँ। यहाँ हजुरको डिप्रिसिएसन पनि हजुरको 10,000मा 20% हिसाबले 2,000 रुपियाँ आयो, अनि घटाएर 8,000 रुपियाँ आयो। यदि हजुरले 10,000को सामान नै हजुरले किन्नुभयो फेरि होइन, कार अर्को कार किन्नुभयो भनेपछि अब यहाँ के हो त टोटल 20,000 भयो, 4,000 काटियो, किनकि यसमा यो मन्थमा चाहिँ पुरै काटिन्छ क्या है। ए 1/3 ए यो भयो। यदि यसमा फेरि 10,000 रुपियाँ काट्नुभयो भने अब 5,000 रुपियाँ 2/3 रहेछ है, 1/3 2/3 3/3, वैशाख टु श्रावण, श्रावण टु पौषमा हजुरको 3/3 आउँछ है यहाँनिर 1/3 श्रावण 3 डिभाइड बाई 3 है यो आउँछ। अनि यसमा Mangsir to Chaitra 2 divide by 3, अनि यसमा वैशाख टु असाढ यसले चाहिँ डिप्रिसिएसन लाग्छ। अब यसमा चाहिँ के भयो त 2/3, 2/3 भनेको 10,000को कति भयो त यो इन्टु 2 डिभाइड बाई 3 नै यो होला नै 3/3 इन्टु यो 10,000 नै भयो। अब यसको गरौँ हामी यो इन्टु 2/3 हैन, यति हजुरको 2/3, 2/3मा यो छ। बाँकी कति भयो 10,000मा यो घटाउँदाखेरि यो माइनस यो बाँकी चाहिँ यति आउनुपर्ने हो है। अब यहाँनिर चाहिँ यो क्यालकुलेसन चाहिँ कसरी गर्नु साथीहरू थाहा भएन। अब यसको इक्वल टु गरेर यसको 3 into 2 divide by 2 divide by 3 गर्ने यो आयो। अब बाँकी चाहिँ यो है यति यहाँ बाँकी रह्यो। भन्नाले तपाईँले 10,000को सामान किन्नुभयो भने 10,000मा पुरैको डिप्रेसन काट्न पाइँदैन, सिर्फ 2/3को मात्रै हजुरले डिप्रेसन काट्न पाउनुभयो, बाँकीको अर्को साल गर्ने भनेको के सरकारले। यसमा डिप्रेसन रेट त सेमै हुन्छ है। 10,000को सामान किन्नुभयो, 10,000को सामानमा यदि माघ टु चैत्रमा हजुर किन्नुभयो भने सिर्फ 2/3को मात्रै डिप्रेसन लाग्छ, जुन बाँकी छ त्यो चाहिँ अर्को साल काट्ने भन्छ हो। अब हजुरले फेरि यहाँ 10,000को काट्नुभयो भने 10,000 काट्नुभयो भने के आउने भयो त यो इन्टु 1 डिभाइड बाई 3 होइन, यो आउने भयो र बाँकी यो माइनस यो। फेरि यसमा चाहिँ यो अमाउन्ट चाहिँ अब यहाँ यस्तै गर्दाखेरि अलिकता फरक पर्छ, म अलग अलग देखाउँछु, 20% यहाँ देखाउँ, हामीले अहिले कसरी बुझ्नु मात्रै छ है। यो भयो। अब यो 10,000लाई हामी यहाँ 10,000 गरिदिन्छु नि त होइन, 10,000 यसमा गरिदिन्छु ताकि बुझियोस्, अनि यसमा 10,000 गरिदिन्छु। ल पहिला अलग अलग गरेर यसलाई बुझौँ हामी। यो त भइ नै हाल्यो, त्यो 10को 10को पुरै डिप्रेसन लाग्छ, यो क्लियर भयो होला हजुरलाई होइन। अब यसमा के छ भने 10,000 मध्ये 10,000मा हजुरले कति मात्रै डिप्रेसन काट्न पाउनुभयो त 2/3को मात्रै। ए यहाँ बाँकी यदि हजुरले पाउनु भएन, यसमा के छ 1/3 भनेको छ। त्यसैले यसलाई पनि के गर्नु पऱ्यो, 10,000को सामान किनेर तपाईँले डिप्रेसन लगाउने भनेको 1/3 मात्रै हो, भनेपछि बाँकी यहाँ आउने भयो। बाँकी यतातिर अर्को सालमा हजुरले डिप्रेसनलाई गर्न पायो, तर यो साल चाहिँ 10,000को सामान किनेछ भने यति रुपियाँ मात्रै हजुरले डिप्रेसन काट्न पाउने, अर्को साल यो अर्को साल हजुरले डिप्रेसन काट्ने हो। र यसमा चाहिँ 2/3 मात्रै 10,000को सामान किन्नु भएको छ भने पुरा सामानको डिप्रेसन नकाटेर यो टु थर्ड मात्रै, टु थर्डको मात्रै डिप्रिसिएसन लाग्ने भयो। यो हुँदाखेरि बाँकी यहाँ रह्यो। अब यसको क्यालकुलेसन के हुन्छ त भन्दाखेरि इक्वल टु हैन हजुरको यो प्लस यो माइनस यो है, यति आउने भयो। अब यसमा के होला, ओपनिङ प्लस यो प्लस यस्तो गर्दा पनि भयो, नभए यसलाई यो माइनस यो 16,000 यसको आयो। यसको चाहिँ यसमा यदि डिप्रिसिएसन कट्यो, यसमा यदि डिप्रिसिएसन कट्यो र यो डिप्रिसिएसन गर्दाखेरि यो माइनस यो प्लस यो गर्दाखेरि यो माइनस यो प्लस यो हजुरको फाइनल भ्यालु चाहिँ हजुरको यति आयो, क्लोजिङ चाहिँ यति आयो। यसरी डिप्रिसिएसन काट्ने गरेको छ नेपाल सरकारको इन्कम ट्याक्स अनुसारले, त्यो बिजीमा चाहिँ छैन हैन। यसरी चाहिँ यो डिप्रिसिएसन यसरी काटिन्छ। यो ल्यान्ड एन्ड बिल्डिङ, यिनीहरू फिचर एन्ड यो वर्गहरू हुन्छ, क्याटेगोरी 1, क्याटेगोरी 2, क्याटेगोरी 3 यो हुन्छ। अब डिप्रिसिएसनको रेट चाहिँ सेम नै हो, यो पर्सेन्ट मात्रै फरक हुने हुनाले मैले हजुरलाई 20 20 20 गरेँ होइन। अब 20मा गरेँ, जे गरे पनि ओपनिङ चाहिँ फिक्स रहने भयो, यो नै रहने भयो ओपनिङ अर्को साल। तर अब श्रावण टु पौषमा गऱ्यो भने 3/3 लाग्ने भयो, माघ टु चैत्रमा गऱ्यो भने 2/3 लाग्ने भयो, वैशाख टु असाढमा गरेपछि कुनै पनि 100%को किनेको छ भने तपाईँको त्यसमा त्यो 1/3 लाग्ने भयो होइन। जस्तै मैले यहाँ क्यालकुलेसन गरेको छु नि त, यसरी क्यालकुलेसन हुने भयो हजुरको है। अब यसमा हजुरले केही बुझ्नु भएको छैन भने भन्नु होला होइन। यो डिप्रिसिएसनसम्म हामी गयौँ फिक्स एसेटको। अब फेरि अब हामी कन्टिन्यू गर्छौँ आफ्नो क्लासलाई। अब यो डिप्रिसिएसन गर्दाखेरि यो टोटल ब्यालेन्स सिटमा अर्को साल जाँदाखेरि यो घटेर जान्छ। 1500 घटाएको थियो नि त हामीले, यो घट्यो। अब अर्को समस्या के छ तपाईँहरूलाई, सबभन्दा ठुलो समस्या के छ भन्दाखेरि कुनै सामान तपाईँले आफ्नो युजको लागि किन्नुभयो, आफ्नो युजले भन्दाखेरि बेच्नको लागि किन्नुभयो।
सर एउटा समस्या थियो।
हजुर भन्छ न सर।
सर त्यो फ्युलको कि पेट्रोलको
हजुर
अफिसकै ट्र्याक्टरको लागि खरिद गर्दाखेरि त्यो मैले चाहिँ जनरलमा राख्ने गरेको थिएँ।
हजुर हजुर
जनरलमा राख्दाखेरि फेरि त्यो भ्याट रिटर्न हुन्छ नि, त्यो मासिक भ्याट रिटर्नमा चाहिँ फेरि त्यो देखिँदो रहन्छ, त्यो म नजानेर हो कि कसो।
हजुर हजुर
अनि मैले फेरि पर्चेसमा राख्दाखेरि फेरि त्यो स्टक देखिने भयो।
हजुरलाई स्टक देखाउनु छैन,
स्टक त अब त्यो स्टक त सकिहाल्छ, त्यो ट्र्याक्टरमा प्रयोग हुने कुरा भएको स्टक देखाउनु छैन त्यो।
ठिक छ, म यसपछि लगत्तै गरिदिइहाल्छु। यो एउटा सानो बाँकी छ, यो गरेर हजुरलाई गराउँछु है।
अनि सर त्यो अनि त्यो उसवाला थियो नि डिप्रिसिएसनवाला, त्यो पठाइदिनु मिल्छ भने पठाइदिनु न त्यसको त्यो।
सर नमिल्ने कुरा केही छैन सर, सब मिल्छ, सब हजुरकै हो, हजुरकै म हो भने केही छैन, त्यस्तो केही अप्ठ्यारो नमान्नु, यहाँ केही नदेला देला भन्ने कुरा केही छैन सर, सबै हजुरको हो।
हो यसलाई चाहिँ।
गर्नुहोस् मजाले, खुल्लम खुल्ला हिसाब सिक्नुहोस्, हजुर आफ्नो व्यापार बढाउनुहोस् होइन। यहाँ मैले पठाइदिएँ सर हजुरलाई है, यो पठाइदिएँ डिप्रेसनको क्यालकुलेसन गर्नु होला।
हजुर,
एक्सेल फाइल चाहिन्छ भने एक्सेल फाइल पनि पठाइदिन्छु।
एक्सेल फाइल पठाइदिनु भयो भने अलिक सजिलो हुन्थ्यो।
ए हुन्छ सर, हुन्छ, ल मैले पठाइदिइहालेँ है।
हजुर
हेर्नु होला सबैले, यही हो क्या? यही नै हो, यहीको सिटमा छ है, अलग्गै ठाउँमा छ। यहाँ मैले अरू पनि बनाउन त बनाएको छु, पहिला धेरै पहिला बनायो, अझ अब यसको लागि अझ व्यापक रूपमा गर्नु छ। साथीहरू चाहिँ एड गरिदिनु होला, त्यहाँ कोही कोही घटिरहेका छन् होइन, कोही आइरहेका छन्, कोही घटिरहेका छन्, सरहरूले चाहिँ एड गर्दै गर्नु होला।
हस् हस्।
अनि यो चाहिँ हामीले के गर्यौँ भने हाम्रो पसल छ, हामीले डेल कम्प्युटर 5वटा किन्यौँ र यसमा चाहिँ हामीले आफैले एउटा कम्प्युटर युज गर्न चाह्यौँ भने सर इक्जाम्पल मात्रै दिएको छ। अँ सर हो, त्यो हजुरको त्यो ठिक छ, त्यो मैले अघि चेन्ज गर्दै थिएँ कि यहाँ हामीसँग यो पर्सेन्ट चाहिँ सही छ। सरले पनि यसो क्लास दिइदिनु पर्ला सर एउटा है हजुरलाई। यहाँ चाहिँ छ होइन, मैले यहाँ स्याम्पलमा हजुरलाई देखाउन खोजेँ, उहाँलाई बुझाउनलाई इजिनेस गराउनलाई मात्रै गराएको। यहाँ चाहिँ यहाँ छ सर, 25% छ नि त यहाँ क्याटेगोरी बीमा होइन। यसरी चाहिँ मैले बनाएको छु, त्यहाँ सरहरूलाई बुझाउनको लागि चाहिँ एउटा सानो पर्सेन्ट लिएर 100को या 1000को लिएर गरेको थिएँ। सर thank you हजुरले यसो भनिदिनु भएकोमा, सरलाई पनि थाहा हुन्छ। अनि एउटा क्लास चाहिँ सरले पनि है सर, थापा सर हजुरले पनि एउटा क्लास चाहिँ हजुरले लियो भने हजुरको प्रेजेन्स पनि थाहा हुन्छ, साथीहरू हुन्छन्, साथीहरूले पनि तपाईँहरूलाई चिन्ने मौका पाउँछन्। आधा घन्टाको एक हप्तामा एउटा चाहिँ क्लास हजुरले पनि लिइदिनुहुन्छ भन्ने मलाई आशा छ। अहिले एकछिनपछि डिस्कस गरौँला सर त्यसको बारेमा। अब यो हामीले चाहिँ फिक्सेड किन्यौँ सर होइन, तर हामीले यो सामान चाहिँ हामीले किन्यौँ, तर यो चाहिँ बेच्नलाई किनेको थियो कि सर। अब यसमा मैले एउटा कम्प्युटर चाहिँ आफूले युज गर्न खोजेँ भने त मलाई यसको भ्याट रिटर्न पनि चाहियो, सबै चिज चाहियो हो। अहिले चाहिँ हामीले अब यहाँ साथीहरूले पनि भन्नु होला, मलाई आएको कुरा म सिकाउँछु। अब यसलाई मैले के गरेँ भन्दाखेरि सेभ गरिदिएँ। सेभ गरिसकेपछि अब यहीलाई सामान चाहिँ मैले आफ्नै आफैलाई बेचेँ पहिला फर्स्टमा भ्याटमा गरेर, जस्तै मेरो नाम एफडी पर्चेज भने जस्तै कविन्द्र छ भने एनआइटिसी मेरो कम्पनी एनआइटिसीलाई मैले बेचेँ भने अब यो सन्डे डेप्ट क्रेडिट जे राख्नुहोस्, के फरक परेन त्यहाँनिर। सेभ गरिदिएँ। अब यहाँ चाहिँ मेन स्टोरबाट मैले यसलाई आउट गरिदिएँ है, कम्प्युटर भनेर डेल 5वटा थियो, मैले यसमा चाहिँ यसलाई मैले 150मा किनेको छु कम्प्युटरलाई। अब 150मा रेट त आउँदैन होइन, 150मा मैले किनेँ, 150मा मैले बेचेँ, यो आफैलाई बेचेको। अब यहाँ भ्याट गरेँ, अब यो आउट भयो सर है, यो आउट भयो। आउट भइसकेपछि अब मैले फेरि आफैलाई बेचेँ र आफैले आफैलाई किनेँ है, आफैले आफैसँग किनेँ। यो बिल नम्बर त्यहाँ छ, क्यापिटल पर्चेज गरेँ। अब यो एनआइटिसीलाई नै, एनआइटिसी कम्पनी हो नि त, आफ्नै कम्पनी हो। अब मैले यहाँ फिक्स एसेट भनेर यो राखेँ अनि एक गरेर 150मा यसलाई मैले भ्याटमा यसरी चाहिँ राख्दाखेरि मेरो फिक्स एसेटमा अटोमेटिक आउँछ, जसले गर्दा कुनै पनि समस्याहरू नहुन्छ। अब यसमा हजुरले सजेस्ट गर्नु होला यो ठिक हो कि होइन भनेर होइन। मैले चाहिँ यसरी चाहिँ अहिलेसम्म प्र्याक्टिसमा चाहिँ गरिरहेको छु। हेर्नुहोस् यहाँ डिप्रिसिएसनमा मेरो फिक्स एसेटमा यसरी चाहिँ एउटा त मैले जर्नल काटेँ, यो त अहिले डिलिट गरिदिन्छु। हाम्रो चाहिँ एनआइटिसीबाट किनेँ, अब यसको लेजरमा पनि एनआइटिसीमा हेऱ्यो भने एनआइटिसीमा त जिरो इफेक्ट हुने भयो, पर्चेस सेल्स गर्दाखेरि चाहिँ हजुरको जिरो इफेक्ट हुने भयो होइन। अनि यसरी जाँदाखेरि फिक्स एसेटमा चाहिँ हाम्रो कम्प्युटरको उसमा चाहिँ फिक्स एसेटमा चाहिँ हामीले यसरी चाहिँ यो यहाँ चाहिँ हाम्रो फिक्स एसेट आयो। यसरी चाहिँ हामीले क्यालकुलेसन गरेका छौँ। अरू त्यसपछि यो चाहिँ डिप्रिसिएसनमा जे जाने हो त्यो चाहिँ अटोमेटिकली जाने भयो। हाम्रो क्लास आज यति नै हुने भयो। हजुरले साथ दिनुभयो, हजुरलाई धन्यवाद। हजुरले आइदिनु भएको छ, साथ दिनुभएको छ। साथीहरूलाई बढीभन्दा बढी एड गर्नुहोस्। यो प्लेटफर्म सबैको हो, मेरो मात्रै होइन। र म मन तन हरेक ठाउँबाट हजुरको सेवा गर्नलाई एकदम म तत्पर छु। हजुरहरूले चाहिँ साथ दिनुहोला र बढीभन्दा बढी साथीहरूलाई एड गर्नुहोला। अब आउने उसमा टाइममा हामी चाहिँ सिएहरूलाई एउटा क्लास, काउन्सिलिङ क्लासहरू या जो समस्या छ अहिले त्यसको बारेमा डिस्कस गराउने, अडिटरहरू, अकाउन्टिङ जो फिल्डमा काम गरिरहनु भएको छ उहाँहरूको सोल्युसनहरूको अनुभव लिने होइन, मास्केबारीको बारेमा यी धेरै कुराको बारेमा चाहिँ हामी सिक्ने मौका पाउनेछौँ। हजुरले चाहिँ बढीभन्दा बढी सामेल भइदिनु होला। यति भन्दै म आज बिदा माग्दछु। धन्यवाद।